एकीकृत समाजवादी यस पार्टीका हाम्रा केन्द्रीय नेता कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सबै युवा साथीहरू, आदरणीय महानुभावहरू, अहिले तपाईहरू सबै नयाँ आन्दोलनमा जोडिनु भएको छ। यो देशमा सामाजिक परिवर्तनको आन्दोलनलाई, सांस्कृतिक रूपान्तरणको अभियानलाई र आर्थिक अभियानको गतिलाई तीव्रता प्रदान गर्नका लागि सिङ्गो देश जाग्नुपर्ने आवश्यकता छ, युवाहरू जाग्नुपर्ने आवश्यकता छ, समाजलाई जगाउनुपर्ने आवश्यकता छ। र त्यसको लागि हाम्रो पार्टी लागि परेको छ। यो पार्टी मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म दिनदिनै फैलिँदो छ, व्यापकता हासिल गर्दैछ। दिनदिनै पार्टी प्रवेशको लहर चलिरहेको छ। विभिन्न दलहरूसँगको एकताको घोषणा भइरहेको छ। तपाईहरूले सुन्नुभएको होला, अस्ति मात्रै हाम्रो पार्टीमा राष्ट्रिय जागरण परिषद, जसको लामो इतिहास जनमोर्चासँग आबद्ध हुँदै अगाडि बढ्ने क्रममा पार्टीको बैठकमा सहभागी गराए। त्यसै गरी नेकपाको विप्लव समूहसँग जनवादी पार्टीको निर्माण गरेर हामीसँग एकाकार हुनुभएको छ, एकीकृत हुनुभएको छ। हिजो मात्रै 4 बजे पार्टी केन्द्रीय कार्यालयमा हुम्ला जिल्लाका युवाहरू पार्टीमा प्रवेश गर्नुभएको छ। रामेछापबाट दिनदिनै जसो प्रवेशको अभियान नै चलेको छ। आज मात्रै आउनुभएको थियो ओखलढुङ्गाबाट। ओखलढुङ्गाका युवाहरू, नेताहरू, अरू पार्टीमा समावेश हुनुभएकाहरू उहाँहरू प्रवेश गर्नको लागि आतुर हुनुहुन्छ र समयको माग गर्नुहुन्छ। र भोलि पर्सि नै सिन्धुपाल्चोकको निकै ठुलो जमात पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। कोही नेकपा एमाले परित्याग गरेर, कोही कङ्ग्रेसलाई परित्याग गरेर, कोही अन्य पार्टीहरू परित्याग गरेर या अरू कतिपयहरू सामाजिक अभियानमा जुटेकाहरू राजनीतिक दलमा आबद्ध हुनका लागि पनि उहाँहरू जुट्नु भएको छ। त्यसै गरी युवाहरूको जमात युवाहरूको ठुलो जमात आकर्षित छ, किनभने हामी युवाहरूको बेरोजगारी समस्यालाई हल गर्न चाहन्छौँ, युवाहरूलाई सिप प्रदान गर्न चाहन्छौँ, युवाहरूको भविष्य सुनिश्चित गर्न चाहन्छौँ। देशका समस्याहरूलाई समाधान गर्नु पर्दछ र त्यसको निम्ति इमान्दारिताका साथ, निष्ठा र समर्पणका साथ जुट्नु पर्दछ भन्ने भावना राख्दछ। देशलाई माया गर्छौँ, जनतालाई हामी सेवा गर्ने त्यो भावनाबाट हेर्छौँ। जनताको हित कल्याण, राष्ट्रको स्वार्थको रक्षा हाम्रो राजनीतिको केन्द्रबिन्दु हो। हामी गरिब निमुखाहरू, बेसहाराहरू, तिनीहरूको सहारा बन्न चाहन्छौँ। हामी समाजमा रहेका सबै खालका विकृति विसङ्गतिहरू अन्त्य गर्न चाहन्छौँ। समाजलाई, यो समाज यस्ता यथास्थितिमा नै रुमलिरहेको हुन्छ।
र परिवर्तन नभएको समाजले विकास गर्न सक्दैन र परिवर्तनका लागि परिवर्तनका वाहक शक्तिहरू चाहिन्छ। जसरी गाडी हाँक्नका लागि ड्राइभर चाहिन्छ, हवाई जहाज हाँक्नलाई पाइलट चाहिन्छ, राजनीतिको पनि यो महाअभियानलाई अगाडि बढाएर लानका लागि गतिशील नेता र योद्धाहरू चाहिन्छ। अहिले कोरोना महामारीको प्रकोपले गर्दाखेरि हाम्रा कतिपय अभियानहरूमा केही विराम लागेको जस्तो छ। जुन गतिका साथ हामी गइरहेका थियौँ त्यसमा केही समस्या खडा भएको छ र अत्यन्तै जोखिमपूर्ण अवस्था पनि छ। म आफै पनि कोभिडबाट ग्रसित भएर केही दिनसँग आराम गरेर र अझै पनि म पूर्ण रूपमा निको भइसकेको छ कि छैन थाहा छैन, अझै अन्तिम जाँच गर्न बाँकी नै छ। त्यसैले मलाई आफ्नो निम्ति होइन, चिन्ता तपाईँहरूको निम्ति छ। म त बिरामी भइहालेँ, तपाईँहरूलाई बिरामी नसरोस् भन्ने मलाई चिन्ता। मैले बिरामीसँग त पौठे जोडी खेले खेले पराजित गर्न सक्छु भन्ने आँट मैले राखे राखे, तर मैले आफ्नो निम्ति होइन तपाईँहरूको निम्ति पनि सोच्नुपर्ने हुन्छ। त्यसो हुनाले यसको निम्ति मास्क लगाउनु पर्ने, दूरी कायम राख्नुपर्ने, सेनिटाइजरको प्रयोग गर्नु पर्ने र साथसाथमा धेरै कुरामा होस गर्नुपर्ने आवश्यकता पर्छ। छोएको कुराबाट सर्छ। यी सबै कुराहरूको सन्दर्भमा हामीले जनचेतना पनि जगाउनुपर्छ। जनताको ज्यानभन्दा ठुलो कुरोहरू केही पनि हुँदैन। समाजवादमा र पुँजीवाद, विश्वमा यो दुईटा व्यवस्था छ। पुँजीवादले पुँजीलाई हेर्दछ, समाजवादले समाजलाई हेर्दछ। यत्रो कोरोनाको महामारी छ, देशको अर्थतन्त्रहरू अत्यन्तै सङ्कटमा पुगेका छन्, लाखौं मान्छे मरेका छन्, कोरोनाको प्रकोपमा करोडौं मान्छे परेका छन्। तर अहिलेको संसारमा सबैभन्दा पैसा बढ्ता कमाउने पुँजीपतिहरू भएका छन्। सबभन्दा ठुल्ठुला अरबपतिहरू, खरबपतिहरूको मुनाफा दोब्बर तेब्बर भएको छ। जनताको ज्यानसँग खेलेर उनीहरूले फाइदा उठाएका छन्। जनतालाई रकम बाँड्न चाहँदैन, पैसा कुम्ल्याउन मात्रै चाहन्छ। जबकि समाजवादले जनताको जीवनलाई हेर्न चाहन्छ, जनताको ज्यानलाई बचाउन चाहन्छ। र आज चीन जस्तो विशाल जनसङ्ख्या भएको देश, 1 अरब 40 करोड जनसङ्ख्या भएको चीनमा मान्छेको मृत्यु सङ्ख्या हेर्नुहोस्, अत्यन्तै न्यून छ। 1 अरब 20 करोड जनसङ्ख्या भएको भारत, 30 करोड जनसङ्ख्या भएको भारतमा एक दिनमा लाखौँ लाख मानिसहरू कोरोनाको प्रकोपमा परेका छन्। मृत्युदर त्यस्तै तीव्र छ। तर यसलाई व्यवस्था गर्नु हुँदैन। व्यवस्था गर्नुभयो भने, शरीरलाई ख्याल गर्नु भएन भने, रोगलाई खेलाचीको रूपमा लिनुभयो भने रोगले खाइदिन्छ। हुन त यो मलाई पहिलोचोटि लागेको छ। कुन मैले पढ्दै थिएँ, भारतको उपराष्ट्रपतिलाई दोस्रोचोटि कोरोना लागेको रहेछ। पहिलोचोटिको कोरोनाले होइन, त्यो निको भइसकेपछि दोस्रोचोटि फेरि लागेछ। हाम्रो पार्टीको केन्द्रीय कार्यालयका सचिव गङ्गालाल तुलाधरलाई पहिलोचोटि लागेको थियो, अहिले फेरि यहाँ जीवन दुखिरहेको छ भन्दै हुनुहुन्थ्यो। होस गर्नुपर्ने आवश्यकता पर्दो रहेछ। त्यसो असर गर्छ है भन्नुहोस् त, मलाई व्याख्या गरेर सुनाइदिनुहोस् भनेर सोध्नेवाला हुन्छ। किन गाडी धेरै चलेर समस्या होइन, गाडीमा धेरै मान्छे चढेर समस्या। एउटै गाडीमा हुलका हुल मान्छे चढेर समस्या, थोरै गाडी चढ्यो भने त्यो थोरै गाडीको निम्ति मान्छेको हुल लागेको हुन्छ, धेरै गाडी भयो भने मान्छे सरिएको हुन्छ। त्यसो हुनाले बुझ्नै सकिएन जोर बिजोरको अर्थ के हो। त्यसो हुनाले पनि कुनै पनि कदम चाल्दाखेरि त्यसले हुने फाइदा के, यसमा विचार पुर्याउनु पर्ने आवश्यकता पर्छ। अहिले संसारमा तपाईँ देखिरहनु भएको छ, कम्युनिस्ट विचारमा आस्था राख्नेहरू, वामपन्थी विचारमा आस्था राख्नेहरू आन्दोलनको मैदानमा उत्रिएका छन्। भर्खरै चिली जस्तो देशमा त्यहाँको राष्ट्रपति 35 वर्षका युवा वामपन्थी राष्ट्रपति भएका छन्। प्रधानमन्त्रीमा पनि अगाडि सर्नु भएको छ। ल्याटिन अमेरिकामा त्यही छ, अफ्रिकामा त्यस्तै पाइन्छ, युरोपियन देशहरूमा पनि त्यही हामी देखिरहेका छौँ। नेपालमा त झन् ज्यादा छ। अहिले हामी 5वटा दलहरू सरकारमा छौँ र 5वटा पार्टी मिलेर राष्ट्रिय सभाको चुनाव भोलि हुन गइरहेको छ र हामी 5वटा पार्टीले उठाएका उम्मेद्वारहरूलाई 19 जना उम्मेद्वारलाई हामी जिताउँछौँ भन्ने विश्वास पनि छ। तपाईँहरूको परिचय छ भने, चिनजान छ भने राष्ट्रिय सभाका मतदाताहरू, पालिकाका प्रमुख र उपप्रमुखहरू, त्यसपछि प्रदेश सभाका सदस्यहरू, यिनै हुन्छन् मतदाता। यी मतदाताहरूमध्ये जसलाई भन्न सकिन्छ तपाईँले फोन गरेर भन्नु पर्यो, भेटेर कुरा गर्नु पर्यो, खुलेर भने खुलेर, होइन भने गोप्य रूपमा मतदान दिएर 5 दलको गठबन्धनको उम्मेदवारलाई जिताउने काममा भूमिका खेल्न आग्रह गर्नु पर्यो। बनाउनेछ। यी सबै सन्दर्भमा प्रतिपक्षबाट आशा गर्ने ठाउँ रहे। त्यसो हुनाले हामीले त्यो भूमिका खेल्नुपर्छ र यसका लागि हामी लोकतन्त्र जोगाउन चाहन्छौँ, संविधानको रक्षा गर्न चाहन्छौँ, गणतन्त्रलाई बलियो बनाउन चाहन्छौँ र विकासको नयाँ अभियान अगाडि बढाएर लान चाहन्छौँ, नेपाली जनताको जीवनलाई सुखी बनाउन चाहन्छौँ। यसमा छलफल चलिरहेको छ, तर अहिलेदेखि तयारी गर्नुपर्छ। पार्टी प्रवेश अभियान, पार्टी निर्माण अभियान, पार्टी परिचालन अभियान, पार्टी परीक्षण प्रशिक्षण अभियान, जनवर्गीय सङ्गठन निर्माणको महान अभियान हामीले चलाउनु पर्दछ। यो सबै सन्दर्भमा रामेछाप जिल्लावासी कमरेडहरूमा जुन उत्साह छ, म देवशङ्कर कमरेडलाई, होम बुढाथोकी कमरेडलाई, अरू सबै कमरेडलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जसरी अग्रसरता लिनुभएको छ, अगाडि बढिरहनु भएको छ र नयाँ नयाँ युवाहरूलाई, नयाँ नयाँ पङ्क्तिहरूलाई विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्न चाहने र यो पार्टी अघि बढाएर लिएर जान चाहने सबैलाई जसरी समेटेर माया गरेर एकताबद्ध बनाएर अघि बढाएर लानको लागि जुन पहल गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद छ। नयाँ प्रवेशीहरूलाई स्वागत छ र दृढताका साथ सङ्गठित भएर पार्टी सदस्यता लिएर पार्टीको अभियानमा जुट्नका लागि आह्वान गर्दै म तपाईँहरूलाई बाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम।